गाइस, हजुरहरूलाई welcome छ मेरो भ्लगमा। आज चाहिँ हामी दिउँसोको खाजा चटपटे बनाएर खान जाँदैछौँ। हामीले सुरुमा त काटे प्याज, खुर्सानी, अनि त्यसपछि काँक्रो, टमाटर, अनि त्यसपछि हाम्रो छ यहाँ चटपटे बनाउनको लागि दुईवटा चाउचाउ, एउटा भुजा, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले काँक्रो साक्रो काटेर बाल्टिनमा हाल्यौँ। काँक्रो हालिसकेपछि अनि हामीले चाउचाउ फोडेर हाल्यौँ। अनि त्यसपछि फेरि मसला ससलाहरू हाल्यो। अनि आज चाहिँ लास्टै भोक लागिरहेको थियो, गर्मी नै ओभर थियो, त्यही माथि केही खानेकुराहरू नै थिएन, अनि बजेट नै हल्का कम थियो, त्यही भएर सस्तो मस्तोमा अनि मिठो पनि भनेर त्यसकै साथमा अनि फेरि भुजा फोडेर हाल्यौँ। अनि मैले चाहिँ काँक्रो हाल्न खोजिरहेको थिएँ, काँक्रो त फेरि अलरेडी हालिसकेको थिएँ। अनि फेरि अर्को चाउचाउ पनि हाल्यो। चाउचाउ चाहिँ फेरि दुई थरीको रहेछ, एउटा रम्पम एउटा प्रीति, एउटा 20 जाने एउटा 15 जाने। बहिनीलाई कति 60 रुपियाँ पैसा पठाएको थियो, त्यति दुई प्याकेट चाउचाउ अनि एउटा भुजा ल्याएछ। अनि नानी चाहिँ कागज लिन गयो फ्रिजमा। अनि मैले फ्रिजमा कागती निकाल्दाखेरि पानी पनि एक बोतल निकाल, अहिले चाहिन्छ भन्यो। अनि त्यसपछि पानी पनि लिएर आयो उसले, अनि पानी मसलाको डिब्बाहरू लिएर आयो। अनि त्यसपछि स्वाद अनुसार नुन, त्यसपछि मसला हाल्यो। त्यति हालिसकेपछि अनि त्यसपछि हामीले यसलाई मर्मत गर्नुपर्ने हुन्छ मजाले। अनि त्यसपछि तेल हालेर अनि कागती काट्नुपर्ने हुन्छ। हामीले कागती नि काट्यौँ। कागती नि काटेर, कागती चाहिँ फेरि राम्रो खालको रसिलो थियो है, हिजो भर्खर ल्याएको थियो बजारबाट। त्यसपछि एकदमै रसिलो थियो, 20 रुपियाँ गोटामा लिएर आएको थियो गाइज। हजुरहरूले कतिमा किन्नुहुन्छ, तर मलाई चाहिँ ठगेको हो कि साँच्चीकै 20 रुपियाँ लियो। अनि कागती पनि मजाले निचारेर हाल्यौँ। अनि त्यसपछि त्यो कागतीको त्यसमै त्यो निचरेको कागतीमै पानी थोरै मिसाएर अनि पानी हाल्यौँ। त्यस्तै हो चटपटे। अनि यता बहिनी कहिले बन्छ र कहिले खान्छु भनेर रायल छुवाएर बसिरहेको थियो। मैले त्यस्तो भनेको, नानी फेरि हाँसिरहेको थियो। अनि उठेर हात धुन गयो। अनि मलाई नि भिडियो बनाउनु वाक्क लागेन। अनि यता साइडमा भित्तामा हेरेको मम्मी र मेरो फोटोको फ्रेममा पुरा टाँसिरहेको रहेछ विथ दुईवटा मेडलको साथमा। अनि नानीले मस्तले चटपटे घोल्यो। चटपटे घोलेपछि त अब मिठै हुन्छ होला नि भन्ने मैले पनि सोचेँ। अरू बेलामा त मिठै बनाउँथ्यो, आज के गर्छ त्यस्तै त्यो आयो दिमागमा। अनि त्यसपछि कति धेरै घोलेको खोइ हेरौँ त भनेर मैले हेरेँ। चटपटे हेर्दा त मिठै राम्रै देखिरहेको थियो। अनि त्यो उसले खायो, कस्तो छ भनेको, ठिकै छ, मिठो छ, नुन चट्ट छ। त्यसपछि फेरि काँक्रो हाल्न लाग्यो उसले। काँक्रो त अघि हालेको होइन भने मैले। अनि त्यसपछि अलिकति पुगेन रहेछ कि अरे, त्यसपछि हाल्यो। अनि म चाहिँ टक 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 थालहरू लिन गएँ, कचौरा पनि उठाएँ एउटा। कचौरा चाहिँ खासमा कसको लागि भने भाइ छ एउटा, अनि भाइ चाहिँ सुतिरहेको थियो, त्यही भाइको लागि कचौरा उठाएँ। अनि त्यसपछि भाइ सही सही त्यहाँ गएर अनि त्यसपछि नानीलाई लु हाल कपाललाई हो भनेर भाइलाई फर्स्टमा हालेँ। भाइलाई फर्स्टमा हालेपछि सुई सुई फेरि भाइलाई त्यहाँनिर राख्न गएँ म। भाइलाई राखेर अनि त्यसपछि हामीले खानुपर्ने हुन्छ। अनि त्यसपछि टक टक त्यहाँनिर नित्या बहिनीलाई हालेँ। नित्या बहिनीलाई हालिसकेपछि माम पनि हुनुहुन्छ एकजना, अनि मामलाई नि हालिदिएँ। अनि त्यसपछि बहिनीलाई मामलाई पुऱ्याइदियो भनेर दिएँ। त्यसपछि थाप्नु रे फेरि फेरि थापेँ। अनि हामी दुईजना चाहिँ खानुपर्ने हुन्छ बाल्टिनमै, भाँडा किन धेरै वेस्ट गर्नु भनेर लास्टमा मस्काउनु पर्ने आफै हो, त्यही भएर हामी चाहिँ त्यसमा बाल्टिनमै खाना खोजेँ। मेरो त देख्दै कस्तो मुखमा पानी आइसकेको थियो। अनि त्यसपछि मामलाई कस्तो छ माम भनेको, ठिकै छ भन्नुभयो। अनि त्यसपछि उसले खायो एकचोटि, फर्स्ट बाइटै उसले हान्यो। त्यसपछि म चाहिँ के कम भनेर मैले नि खाइदिएँ एक चमच।
1-2 चमच खाइदिएँ मैले। त्यसपछि उसले नि खायो। अनि खाँदै खाँदै गर्दै हाँस्दै खाँदै गऱ्यो, मिठो छ अरे उसले नि। अनि त्यस्तै कुरा गर्दा गर्दै खाँदै गरेँ। अनि त्यसपछि उसले एक चमच खुवाइदियो मलाई। 2-3 चमच मात्रै खाएको जस्तो लागेको थियो मलाई त। अनि त्यसपछि फेरि 2-3 चमच मात्रै खाएको जस्तो लागेको थियो, तर मलाई शङ्का लाग्यो, किनभने चटपटे त सकिसकेको रहेछ, मैले 2-3 चमच मात्रै खाएको थियो, उसले सबै खाएछ, कति छिटो नि लै चटपटे भनेपछि त। अनि अब भनौँ भने नि कसरी भनौँ। अनि फेरि उसले मलाई ल अरे। अनि त्यसपछि मैले फेरि खाइदिएँ। खुवाउन त खुवायो, तर कसरी कसरी आधी मुखमा आधी भुइँमा पारेर खुवाएँ। अनि त्यसपछि नित्या बहिनीलाई पनि देखाएँ हामीले, कस्तो छ भनेको, राम्रो छ अरे उसले नि। अनि त्यसपछि बाई बाई टाटा गर्नुपर्ने हुन्छ अब हामीले भनेर धेरै खाएको भिडियो मात्रै कति देखाउनु भनेर छोडिदिएँ हामीले त्यतिमा। ल अब खाएर नि सक्यो। अब यसो भाँडाहरू हेरेको, भाँडाहरू त रहेछ, बिहानको कुकर कराईदेखि लिएर थालहरू, अनि अघि चटपटे खाएको बाल्टिन। अनि यसो सोधेको भाँडा कसले मोल्ने भनेर सोधेको, मेरो टर्न रे आज, लु दियो। सुरुमा थालदेखि अनि त्यसपछि कुकरदेखि चमच लिएर सबै मस्काउँदै गएँ। सबै मस्काउँदै जाँदाखेरि कुकरको दागै राम्रोसँग गएन, बेसरी मस्काएँ। अनि त्यसपछि गयो है बिस्तारै बिस्तारै। अनि त्यसपछि कुकर पखाल्न कहाँ सजिलो छ र जस्तो लाग्यो। अनि ठिकै छ, त्यस्तो विधि गाह्रो पनि छैन भनेर मजाले मोलेँ। अनि मलाई चाहिँ फेरि त्यस्तो भाँडा मोल्नहरूमा त्यति गाह्रो लाग्दैन, त्यही भएर मैले मजाले मोलिदिएँ। तर गाइज कसम लुगा धुन भनेपछि त फेरि ओभरै हो, ओभर लास्ट अल्छी लाग्छ क्या मलाई। त्यसपछि बाल्टिनको पाला आयो, बाल्टिन पनि मजाले मस्काएँ। अनि त्यसपछि पखालेँ, बिस्तारै बिस्तारै सबै सामानहरू पखालेँ। अनि बाल्टिन चाहिँ पखाल्न अलिक कस्तो गाह्रो गाह्रो जस्तो भयो, तेल पनि हालेको थियो, हल्का चिल्लो भएछ, त्यही भएर दुई तिनचोटि मस्काउनु पऱ्यो। त्यसपछि बिस्तारै बिस्तारै मस्काउँदै, भाँडा त्यति धेरै पनि थिएन, अनि सकाउँदै गएँ। अनि अरू भाँडाहरू चाहिँ भन्दैन गाइज, तर कुकरहरू चाहिँ अलि मस्काउनलाई अलिक कस्तो लाग्दिन्छ मलाई, त्यही नि मस्काउनै पऱ्यो। मैले मस्काएर पखालेर सकेर सबै आफ्नो ठाउँमा राखिदिएँ। अनि भाँडाहरू सबै राखिदिएपछि अनि त्यही भाँडा मोलेको ठाउँ सफा गर्न थालेँ। अब त्यही हो साथीहरू, फर्स्ट फर्स्ट टाइम हो, बोल्नलाई त्यति आउँदैन, अब यसमै साथ सपोर्ट गरिदिनु होला। त्यति भन्दै अब भाँडा मोलेर नि सक्यो। त्यसपछि यसो खोइ मान्छे देखेन, यसो यताउति यताउति गर्दै हेरेको, बाहिर आवाज सुनिरहेको थियो। बाहिर हेरेको दुईजना साग टिप्न जाँदै रहेछ। अनि साग टिप्न जाँदै रहेछ। अनि मैले चप्पल लगाएर टिप है, काँडाहरू हुनसक्छ भनिदिएँ। अनि त्यस्तो यसो कपाल सपाल मिलाएर फर्किदिएँ भित्रै। अनि त्यसपछि ल गाइस, आजको लागि चाहिँ यति हो, बाई बाई।